श्रीमतीको चाहिँ पिरियड भएको हुनाले उहाँ त्यतिखेर आउन नपाएको भन्ने कथन छ। र त्यसपछि उहाँ घर गएर जब उहाँले हेर्नुभयो दाल में कुछ काला है, केही उहाँले गडबडी देख्नुभयो। त्यसपछि भित्र गएर हेर्दा ओहो हो, खपी नसक्नु भइसकेपछि अत्तालिँदै गुहार गुहार भन्दै बाहिर आउनुभयो। उहाँको श्रीमतीको लास अनि घरेलु कामदार विजयको लास देखिसकेपछि उहाँ हतप्रभ हुनुभयो। छेउमा रहेको पूर्व सांसद कोमल ओलीज्यूलाई उहाँले गुहार लगाउनुभयो। वरिपरिका छिमेकी आए, तत्काल पुलिस आयो, घर घेराउ गर्यो। त्यसपछि पोस्टमार्टम गरियो। पोस्टमार्टम रिपोर्टले के बतायो भने विजय चौधरीलाई दोषी करार गर्ने गरी पोस्टमार्टम रिपोर्ट आयो। सबै सीसीटीभी फुटेज बाहिर आएको छैन, त्यो शङ्कास्पद छ भनिएको छ। कतिपय पण्डितहरूले भनिरहेका छन् यसमा अर्जुन कार्कीजीको हात छ भनेर भनिरहेका छन्। म भन्न चाहन्छु तपाईँहरूसँग प्रमाण छ, सबुत छ भने तपाईँहरूले सम्बन्धित सरकारवाला निकाय राज्य प्रशासनमा गएर क्याटेगोरिकली प्रमाण दिएर कुरा गर्नुहोस्। मुना कार्कीज्यू जो आमा तुल्य हुनुहुन्थ्यो, दिदी तुल्य हुनुहुन्थ्यो, कतिले उनीहरूको अपवित्र सम्बन्ध थियो भनेर पनि भनेका छन्।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको साथमा छु म गिरिप्रसाद भूषाल। आज हामीले ललितपुर हत्या प्रकरणबारे प्रखर वक्ता पुण्य गौतम र जनआन्दोलनका घाइते नरनाथ गौतमसँग केही कुराकानी गर्नेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैलाई।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद हजुर।
पुण्यजी, यो ललितपुर हत्या प्रकरणबारे केही बताइदिनुहोस् न।
हजुर, अब अर्जुन कार्कीजी नेपाल सरकारको पूर्व सचिव हुनुहुन्थ्यो। बडो चतुर, काम पट्याउन माहिर, एक हिसाबले भन्दाखेरि 484 आफ्नो दुनु सजाउन पनि माहिर भनेर कतिपयले भनिरहेका छन्। र उहाँ अथाह सम्पत्ति, अपरम्पार सम्पत्तिको मालिक पनि हुनुहुन्थ्यो। पुर्ख्यौली पनि धनी मान्छे हो, दोलखाको कार्की हो उहाँ। बेनीबहादुर कार्की भन्ने एकजना राष्ट्रिय सभाको उहिल्यै एउटा उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँको भतिजो पर्ने हुनाले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसप्रति उहाँको वैचारिक लोयल्टी थियो भनिन्छ। तर पनि नेकपाको अथवा तत्कालीन एमाले माओवादी नेतासँग उहाँको बाक्लै हिमचिम भएको पनि हामीले बुझेका छौँ। उहाँ सडक विभागको डिजी पनि बन्नुभयो र कुलमान घिसिङ आसीन रहेको विद्युत प्राधिकरणको एमडी पनि उहाँ हुनुभयो। र त्यस विषयमा धेरै हामी नजाउँ किनभने त्यो अप्रासङ्गिक हुनसक्छ। उहाँको 49 वर्षीय धर्मपत्नी मुना कार्कीज्यूको दिनदहाडै हत्या भयो। हत्यापछि त्यही घरमा दुईवटा लास निस्किने गरी अर्को घरेलु कामदार, कतिले नोकर पनि भन्नुन्, म त्यो अशिष्ट भाषा प्रयोग गर्न चाहन्न, विजय चौधरीको पनि आत्महत्या गरिसकेपछि त्यहाँबाट एकै दिन दुईवटा लास निस्कियो। सोमबारै व्रतको दिन रहेछ, पशुपतिनाथमा आउनुभयो अर्जुन कार्कीजी, अथाह सम्पत्तिको मालिक, यहाँ आउनुभयो, रुद्री लगाउनु भयो, रुद्राक्ष धारण गर्नुभयो, चन्दन लगाउनु भयो, माला लगाउनु भयो, धार्मिक मान्छे घर जानुभयो। उहाँको श्रीमतीको चाहिँ पिरियड भएको हुनाले उहाँ त्यतिखेर आउन नपाएको भन्ने कथन छ। र त्यसपछि उहाँ घर गएर जब उहाँले हेर्नुभयो दाल में कुछ काला है, केही उहाँले गडबडी देख्नुभयो। त्यसपछि भित्र गएर हेर्दा ओहो हो, खपी नसक्नु भइसकेपछि अत्तालिँदै गुहार गुहार भन्दै बाहिर आउनुभयो। उहाँको श्रीमतीको लास अनि घरेलु कामदार विजयको लास देखिसकेपछि उहाँ हतप्रभ हुनुभयो। छेउमा रहेको पूर्व सांसद कोमल ओलीज्यूलाई उहाँले गुहार लगाउनुभयो। वरिपरिका छिमेकी आए, तत्काल पुलिस आयो, घर घेराउ गर्यो। त्यसपछि पोस्टमार्टम गरियो। पोस्टमार्टम रिपोर्टले के बतायो भने विजय चौधरीलाई दोषी करार गर्ने गरी पोस्टमार्टम रिपोर्ट आयो। सबै सीसीटीभी फुटेज बाहिर आएको छैन, त्यो शङ्कास्पद छ भनिएको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि एउटा भिभिआइपीको घरमा भएको केस हुनाले धेरै ठुलो मिडियाबाजी हङ्गामा हुन पाएन, जस्तो कि अरू केसमा हुन्थ्यो। र यहाँनिर तपाईँले एउटा कुरा कतिपय पण्डितहरूले भनिरहेका छन् यसमा अर्जुन कार्कीजीको हात छ भनेर भनिरहेका छन्। म भन्न चाहन्छु तपाईँहरूसँग प्रमाण छ, सबुत छ भने तपाईँहरूले सम्बन्धित सरकारवाला निकाय राज्य प्रशासनमा गएर क्याटेगोरिकली प्रमाण दिएर कुरा गर्नुहोस्। हजुर,
विजय चौधरीलाई जुन दोष लागेको छ नि, त्यो एक प्रकारले झुट जस्तो लागिरहेछ मलाई। उहाँको पनि त्यो बाहिरैबाट ग्रान्ड डिजाइन जस्तो लागिरहेछ मलाई। यो चाहिँ मैले विचार यसो अनुसन्धान गर्दा म पनि एउटा अब हिजो त्यस्तो पनि हो।
न कुनै ग्याङ गिरोह छिरेर हत्या गरेर त्यसपछि विजयलाई पनि झुन्डायो कि मुनाजीको हत्या गरेर जसले बदला लिन
न हो।
यो अनुसार
चाह ढङ्गले काल्पनिक ढङ्गले कुराकानी गर्नुभन्दा तपाईँले प्रमाण र तथ्यसहित कुरा गर्नुपर्छ। यदि प्रमाण र तथ्य छ भने
अहिले प्रशासनले तत्कालै प्रमाण जुटाउन नसक्नुको कारण चाहिँ के होला?
म तपाईँलाई भन्दैछु, तथ्य प्रमाण छ भने त्यही आधारमा तपाईँले पहिला प्रशासनमा उजुर बाजुर गर्नुहोस् अनि मिडियामा आएर बोल्नुहोस्। यदि प्रमाण छैन भने मनोहर कहानी आए, यो कुनै क्राइम स्टोरी रचना गरेर बस्नु हुँदैन, मिडियामा टाइम वेस्टेज गर्ने फुर्सद कसैलाई पनि छैन। अर्को कुरा के छ भने स्वयं कुनै ग्याङ गिरोह छिरेर पहिला मुना कार्कीज्यूमाथि हातपात गरेको, उहाँको फरेन्सिक जाँचबुझले पनि त्यस्तो देखाउँछ पोस्टमार्टमले, र त्यो देखेको विजय चौधरीलाई पासो लगाएर झुन्ड्याएको पनि हुनसक्छ कुनै खतरनाक ग्याङ गिरोहले, जसले नरह्यो बाँस नबज्यो बाँसुरी एक तीरले दुई शिकार गरेको हुनसक्छ। अनि अर्को कुरा के हुनसक्छ भने हुनसक्छ विजय फर्स्टेड थिए, विजय अलिकति मानसिक रूपमा विक्षिप्त थिए, तलब नदिएको हुनाले भड्किएका थिए भनिन्छ। हुन त कतिपयले विजय र अर्जुन कार्कीजीको विदेश रहेको छोरा दाजुभाइ जस्तो सम्बन्धमा थिए भनेर पनि भनेका छन्। र विजय चौधरी एउटा सोझो लजालु थारू चौधरी, अनि उनी वास्तवमा त्यहाँ 16 वर्षको उमेरदेखि काम गर्न बसेका थिए। म भन्छु अब कतिपयले उनको पेचकिला ढिला भयो, मानसिक हिसाबले उनी विक्षिप्त थिए, उनको त्यो अवस्थाले गर्दा मेन्टल डिसअर्डर भयो अनि उनको नटबल्टु खुस्क्यो पनि भनेका छन्। म भन्न चाहन्छु कुनै पनि मान्छेले हत्तपत्त घरमा घरेलु कामदार राख्दै नराख्नु, किनभने त्यसले बोसो बढाउँछ गृहिणीहरूको। युट्युब हेऱ्यो, दिन काट्यो, पहिला पहिला सिरियल हेर्ने चलन थियो, हुन त तपाईँहरूलाई त्यसले फाइदै गर्ला, तर त्यसले स्वास्थ्यमा हानि गर्छ। अब लुगा धुने वासिङ मेसिन छ, अरू जम्मै रेडिमेड चिजहरू छन्। मान्छेले पसिना बगाउनको निम्ति पनि आफ्नो श्रम सकेसम्म आफै गर्ने, उही केही लागेन भने उचित पारिश्रमिक दिएर कसैलाई राख्न सकिन्छ।
यो
र अर्को मैले तपाईँलाई टुङ्ग्याउन थालिहालेँ, त्यसपछिको कुरा के हो भने अब हेर्नुहोस्, यो कुनै पनि मान्छेलाई तपाईँले घरमा काम गर्न राख्दाखेरि यदि पारिश्रमिक दिएर राख्नु भएको छ भने पनि त्यो मानसिक रूपमा सन्की छ कि विवादास्पद छ कि कस्तो छ, साह्रै तीन पुस्ते जन्मकुण्डली पहिलाएर मात्रै तपाईँले राख्नुहोस्। दुर्घटना हुने त्यस्तै कारणले हो। र म भन्न चाहन्छु विजय चौधरीको टाउकोमा सारा अभियोग थोपेर कसैले पनि पानीमाथिको ओभानो भन्नुभन्दा तथ्य र प्रमाणको आधारमा यदि विजय चौधरीले मुना कार्कीज्यू जो आमा तुल्य हुनुहुन्थ्यो, दिदी तुल्य हुनुहुन्थ्यो, कतिले उनीहरूको अपवित्र सम्बन्ध थियो भनेर पनि भनेका छन्। प्रमाण बिना म यस्तो कुरा बोल्दिनँ। र यदि त्यस्तो थियो र पार्श्ववत व्यवहार विजय चौधरीबाट भयो र उसले वास्तवमै आमा तुल्य मुना कार्कीज्यूमाथि जुन ढङ्गको व्यवहार गरे त्यसको पश्चातापले अपराधबोधले उसले आफैले मुनाजीलाई हत्या गरेर आफै गलपासो लगाएर अन्त्य गरेर आफ्नो जीवन भनेर पनि कतिपयले भनिरहेका छन्। यस विषयमा म भन्न चाहन्छु दुधको दुध पानीको पानी छुट्टिने गरी साङ्गो पाङ्गो अध्ययन गरेर इन्भेस्टिगेसन गर्नुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ।
नरनाथजी, तपाईँले यो विषयमा के भन्नुहुन्छ?
मैले त यो विषयमा सबभन्दा के भन्न चाहन्छु भने यति उहाँ अब यो सबै झुटो हो अथवा होइन, यो झुटो हो भने अब कि झुटै यो यसको तपाईँको दुधको दुध पानी पानी उहाँले भनिसक्नु मैले भन्नै परेन। यदि सत्य हो भने अर्जुन कार्कीलाई पनि अब तपाईँको चाहिँ अब फाँसी सजाय त छैन देशमा। यदि उहाँ सत्य एकदम साँचो र एकदम एकदम तपाईँको हो नि हो भने उहाँले पनि त्यो तपाईँ कानुन रूपमा चाहिँ उहाँले त्यो जानैपर्छ, कानुन रूपमा कटघरामा उभिनुपर्छ होइन। उहाँलाई पनि त्यसै तपाईँको चाहिँ न्यायले छोड्दैन। म त्यही नै भन्न चाहन्छु। मैले जहाँसम्म बुझेको कुरा अब विजय कसादार पनि अब उही पूर्व भन्न राजा वीरेन्द्र बित्दाखेरि यो लास्टमा दिपेन्द्रले दोष लगाएको थियो, दिपेन्द्र पनि के अरे जानुभयो होइन। त्यस्तै यो हेर्दाखेरि मलाई विजय चौधरीलाई जुन दोष लागेको छ नि त्यो एक प्रकारले झुट जस्तो लागिरहेछ मलाई।
विजय चौधरी
उहाँको पनि त्यो बाहिरैबाट ग्रान्ड डिजाइन जस्तो लागिरहेछ मलाई। यो चाहिँ मैले विचार यसो अनुसन्धान गर्दा म पनि एउटा अब हिजो त्यस्तो पनि
न कुनै ग्याङ गिरोह छिरेर हत्या गरेर त्यसपछि विजयलाई पनि झुन्डायो कि मुनाजीको हत्या गरेर
न हो।
यो अनुसन्धानको क्रममा छ।
जसले बदला लिन चाहन्थ्यो। हजुर,
अब कुनै मिडियाहरूले पनि भनेको छ नि, अब मुना कार्की र विजयको त्यस्तो अवैध सम्बन्ध त्यस्तो नजिक हुने त्यस्तो छ भनेर भनिरहेको छ, त्यस्ता मिडियाहरू पनि छन्, यसको विषयमा भनिदिनु न।
अब त्यो हेर्नुहोस्, त्यसका तथ्य प्रमाण बिना रङ्गीन मनोहर कहानी हामी रच्दैनौँ। त्यो नहोला भन्न सकिँदैन, किनभने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। तर खोज पत्रकारिता गर्ने पत्रकारले अथवा विश्लेषकले त्यसको साङ्गो पाङ्गो रौँ चिरा प्रमाणसहित तथ्यसहित केलाएर बोल्नुपर्छ। र मलाई थाहा नभएको कुरामा म कच्चा ज्ञानको पण्डित बन्ने कहिल्यै सोख राख्दिनँ र त्यस विषयमा म हल्का फुल्का टिप्पणी गर्न चाहन्न।
यो छिमेकी पनि बाजिएको कुनैले चाहिँ अब विजयले नै गरेको हो भन्ने छ, कुनैले पूर्व सचिवले नै गर्नुभएको भन्ने छ नि त,
पानी कुण्ड कुण्ड अनुसार हुन्छ, बुद्धि मुन्ड मुन्ड टाउको टाउको अनुसार हुन्छ। त्यस कारणले गर्दाखेरि छिमेकीहरू पनि हेर्नाका हुन्छन्। कोही अति उच्च बौद्धिक होलान्, कोही ठिकै होलान्, कोही औसत होलान्, कोही के होलान्, कोही आग्रह राख्लान्, कोही अनुराग राख्लान्, कोही दोष राख्ने हुन्छ। त्यस कारणले गर्दाखेरि छिमेकीको आफ्नो लेभल अफ थिङ्किङ अनुसार उनीहरूले इन्टरप्रिटेसन गर्ने हो।
तपाईँको के छ भने?
अनि मेरो भनाइ त्यही हो क्या, प्रमाण बिनाको छेउ छिमेकीहरूले पनि हुन्छ, घटना हुन्छ एउटा घरमा, अनि अब त्यति हावादारी बोल्न पाइएन नि त, प्रमाण विपरीत बोल्न मिल्दैन क्या। मैले अब त्यो अहिले हुन त अब नेकपाका ती राष्ट्रिय सभाका सांसद पनि हुन् कोमल ओली, अब कोमल ओलीलाई पनि त शङ्का गरेछन्, त्यो दायरामा त ल्याउनु पऱ्यो नि। यति हो भने कि बोल्नै हुन्न, अर्का घरमा बसेर त्यो हत्या भएको, त्यो जुन त्यहाँ हत्या भयो होइन, मृत्यु भयो उहाँहरूको, त्यसरी जान मिल्दैन क्या। म अहिले पनि के भन्छ, आम जनता नेपालीहरूलाई कसैको त्यहाँ घर दुर्घटना भएको छ भने त्यहाँ सकेसम्म नजाउँ, नजिकको प्रहरी प्रशासनलाई खबर गर्ने, त्यहाँ जाने, अनुसन्धान गर्ने हो कि होइन, सत्य तथ्य हो कि होइन। त्यो हावातालमा बोलेर तपाईँको चाहिँ सङ्घीय गणतन्त्र हामीले ल्याएको हो नि, सङ्घीय गणतन्त्रलाई अहिले हनन गर्नु मिल्छ? यो ढाल्न खोजिरहेको छ क्या, यो ग्रान्ड डिजाइन हो यो, यो मलाई सहीवाला छैन हो। अब अर्जुन कार्की पनि सही सत्य हो भने उहाँलाई पनि अब कानुनले छोड्नु भएन है। यस्तो विकृति विसङ्गति यसलाई चाहिँ अब तपाईँ चाहिँ अन्याय अत्याचार भइरहेको छ, यसलाई चाहिँ एकदम उनी गर्नुपर्छ। म त त्यही नै भन्न चाहन्छु। अब म धेरै यो भन्न
अब ठोलालाई
पुण्यजी,
ऐन
ऐन, ठोलालाई चैन सानालाई ऐन भन्ने यो मत्स्य न्यायको, चोरलाई चौतारा र साधुलाई सुलीको त्यो मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ।
मत्स्य न्याय हो।
र म यति कुरा भन्न चाहन्छु कि होइन, सत्य तथ्य यसको छानबिन गरेर तथ्य अगाडि आउनुपर्छ, प्रमाणसहित आउनुपर्छ।
निष्कर्षमा के होला?
कसैलाई पनि नाजायज रूपमा निर्दोषलाई काहीँ फसाउनु भएन, दोषी कतै उम्किनु भएन, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
ए बाबा,
न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले एक एक प्रमाणसहित सारा कुराहरू अगाडि ल्याउनु पर्यो, त्यो सत्यतामा आधारित हुनु पर्यो।
उहाँहरू स्वर्गमा गए पनि उहाँहरू न्याय पाउनुपर्छ, मेरो भनाइ त्यही नै हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि यो संवादको चाँजो पाँजो मिलाउनु भएकोमा तपाईँप्रति हार्दिक आभारी छौँ।